Welcome to my channel. Please like, comment, share and subscribe.
Hello and नमस्ते, कुलिनरी आर्टिस्ट कुकिङ च्यानलको अर्को नयाँ एपिसोडमा यहाँहरूलाई स्वागत छ। आजको यस भिडियोमा मैले यहाँहरू समक्ष बटर चिकनको रेसिपी लिएर आएको छु। बटर चिकनसँगै सर्भ गर्नको लागि नान पनि बनाउने छु। नान बनाउनको लागि मैले तावाको प्रयोग गर्नेछु। यस अन्तर्गत सम्पूर्ण प्रोसेसहरू विस्तृत रूपमा देखाउनेछु। भिडियोलाई सुरुदेखि अन्त्यसम्म नछुटाई हेर्नु पनि अनुरोध गर्दछु। नानको डो बनाउनको लागि मैले flour, salt, sugar, baking powder, milk, oil राखी मिक्स गरेको छु। यसको अलावा इस्ट अथवा दही पनि प्रयोग गर्न सकिन्छ। विस्तृत रेसिपी तलको डिस्क्रिप्सन बक्समा राखेको छु। कृपया डिस्क्रिप्सन बक्समा गएर हेर्नु हुन अनुरोध गर्दछु। सबैभन्दा पहिले flour, salt, sugar, baking powder, milk र ओइल मिक्स गर्नुपर्छ र थोरै थोरै क्वान्टिटीमा दुध राख्दै डो स्मुथ नभइन्जेलसम्म मुछ्नुपर्छ। यसमा मिल्कले फ्लोरमा भएको ग्लुटिनलाई टेन्डर बनाउन, बेकिङ पाउडरले डोलाई फुलाउन, सुगरले फ्लफी बनाउन, साथै बेक गर्दा कलर रिटेन गर्न, साथै ओइलले डोलाई मोइस्ट राख्न मद्दत गर्दछ। राम्रोसँग स्मुथ डो भइसकेपछि भिडियोमा देखिएको जस्तै बाहिरी भागमा ओइल लगाएर कभर गरी केही समयको लागि रेस्टिङमा राख्नुपर्छ। यसले डोलाई सुक्खा हुनबाट जोगाउँछ। बटर चिकन बनाउनको लागि मैले हङकडको प्रयोग गरेको छु। हङकडमा salt, turmeric powder, cumin, coriander powder, red chilli powder, garam masala, lemon juice साथै जिन्जर गार्लिक पेस्ट राखी मिक्स गरेको छु। यसको अलावा कलर रिटेन गर्नको लागि फुड कलर पनि राख्न सकिन्छ। एकचोटि सबै इन्ग्रिडियन्ट्सहरू राखेर मिक्स गरेपछि चिकन म्यारिनेसनको लागि तन्दुरी मसालाको स्मुथ पेस्ट बनाउन सकिन्छ। स्किनलेस चिकनलाई राम्रोसँग तन्दुरी मसालाको पेस्टमा मिक्स गरिसकेपछि केही समयको लागि चिलरमा राख्नुपर्दछ। कमर्सियल किचनमा प्रायः यसलाई ओभरनाइट राख्ने गरिन्छ। यसरी राख्नुको मुख्य कारण भनेको चिकनमा स्वाद बढाउन तथा टेन्डर बनाउन मद्दत गर्दछ। त्यसपछि मैले बटर चिकनको ग्रेभी बनाउनको लागि रेड टोमेटो प्रयोग गरेको छु। यसलाई वेजेस कटमा काटेको छु। यदि भेजिटेबल कटिङ सम्बन्धी विस्तृत रूपमा जान्न चाहनुहुन्छ भने माथिको लिङ्कमा क्लिक गरेर हेर्न सक्नुहुनेछ। साथै अनियनलाई पनि पिल गरी फाइन चप गरेको छु। यदि धेरै क्वान्टिटीमा टोमेटो अनियन छ भने पछि पकाइसकेपछि ब्लेन्ड गर्ने हुँदा चप गरिरहनु पर्दैन। साथै जिन्जर गार्लिकलाई पनि पिल गरी रफ चप गरेर राखेको छु। त्यसपछि मैले बटर चिकनको ग्रेभी बनाउन लागिरहेको छु। यसको लागि प्यानमा बटर राखी होल गरम मसाला जस्तै bay leaf, green cardamom, clove, cinnamon stick राखी फ्लेभर रिलिज नभइन्जेलसम्म चलाउने र त्यसपछि चप्ड अनियन राखी ट्रान्सलुसेन्ट नभइन्जेलसम्म चलाइराख्नु पर्दछ। त्यसपछि जिन्जर गार्लिक राखी चलाएको छु। यसमा अनियन, जिन्जर गार्लिकलाई ब्राउन गरिराख्नु पर्दैन। त्यसपछि एकचोटि अनियन ट्रान्सलुसेन्ट भइसकेपछि अघि काटेर राखेको टोमेटोलाई राखी चलाउने र मिक्स गर्नु पर्दछ। त्यसपछि अघि भिजाएर राखेको काजुलाई मिक्स गर्नु पर्दछ। काजुले बटर चिकनको ग्रेभीलाई थिक तथा स्मुथ बनाउन, टोमेटोको अमिलोपनालाई ब्यालेन्स गर्न मद्दत गर्दछ तथा फाइबर प्रोटिनले गर्दा न्युट्रिसनल भ्यालु बढाउन पनि मद्दत गर्दछ। त्यसपछि टोमेटोमा salt, black pepper, chilli powder, garlic clove साथै कश्मीरी मिर्च र कोरिएन्डर स्टेम राखी राम्रोसँग चलाउने र केही समयपछि टोमेटो लगभग आधा गलेपछि पानी राखी छोपेर लगभग 15 मिनट पकाउँदा टोमेटोको ग्रेभी पनि राम्रोसँग पाक्दछ। सबैभन्दा पहिला नै मुछेर रेस्टिङको लागि छोडेको नानको डोलाई एकचोटि फेरि राम्रोसँग मुछ्दा ग्लुटिन फर्म भई डो इलास्टिक बन्ने गर्दछ। नान रोटीको लागि डोलाई सानो साइजमा लगभग 80 ग्रामको साइजमा पेडा बनाई डिभाइड गरेको छु। ग्रेभी अब राम्रोसँग पाकिसकेको छ। यदि स्टिक ब्लेन्डर छ भने पकाएको प्यानमा नै हामीले ब्लेन्ड गर्न सकिन्छ। यदि नभएमा मिक्सर ब्लेन्डरमा गर्दा एकपल्ट चिसो बनाइसकेपछि मात्र ब्लेन्ड गर्नुपर्दछ। छिट्टो नै चिसो बनाउनको लागि मैले अर्को बलमा ग्रेभीलाई ट्रान्सफर गरेर राखेको छु। त्यसपछि अघि म्यारिनेसन गरेर राखेको चिकनलाई प्यानमा ओइल राखी सियर गरेको छु। कमर्सियल किचनमा साधारणतया यसलाई तन्दुर ओभनमा पकाइन्छ। यसको अलावा ग्रिडल प्यानमा पनि राखेर पकाउन सकिन्छ। चिकनलाई सबै भाग राम्रोसँग पकाउनको लागि भिडियोमा देखिएको जस्तै कलर नआइन्जेल पकाउनु पर्दछ। टोमेटो ग्रेभीलाई मैले कुल भइसकेपछि ब्लेन्डरमा राखी ब्लेन्ड गरी स्मुथ गरेको छु र अझै स्मुथ बनाउन कोलेन्डरबाट पास गराउनेछु। यस अवधिमा चिकन पनि राम्रोसँग पाकिसकेको छ र यसलाई प्यानबाट निकाली अघि स्ट्रेन गरेर राखेको ग्रेभीलाई रिहिट गर्नुपर्दछ। यस बेलामा ग्रेभी प्यानमा नटाँसियोस् भन्नको लागि बारम्बार चलाइराख्नु पर्दछ। ग्रेभीमा चिकन राखी राम्रोसँग चलाउने अनि कसुरी मेथी साथै बटर राखी मिक्स गर्नु पर्दछ। र अन्तिममा हनी राखी मिक्स गरेको छु। हनीको अलावा सुगर पनि राख्न सकिन्छ। मखनी ग्रेभीको taste salty, spicy, sweet, smoky र स्मुथ हुने गर्दछ। अन्तिममा हनी राखिसकेर चलाइसकेपछि क्रिम राखी मिक्स गरेको छु। बटर चिकन रेडी भइसकेको छ। यसको साथ सर्भ गर्नको लागि नान रोटी बनाउन लागिरहेको छु। होममेड साथै तावामा पकाउन लागेको हुँदा मैले गोलो सेपमा बनाएको छु। कमर्सियल किचनमा यसको सेप फरक हुने गर्दछ। पकाउने साइडमा तावामा टाँसियोस् भन्नको लागि हल्का रोटीमा पानी लगाई पकाउनु पर्दछ र एक साइड मात्र पकाउने हुनाले भिडियोमा देखाएको जसरी नै तावामा पकाउनु पर्दछ। र सबै भाग राम्रोसँग पकाउन तावालाई चारै कुना घुमाउनु पर्दछ। यसको साथै नान रोटी पनि तयार भइसकेको छ। बटर चिकनलाई नान रोटी साथै राइससँग पनि सर्भ गर्न सकिन्छ। यस ग्रेभीलाई मखनी ग्रेभी पनि भनिन्छ। यसको अलावा मखनी ग्रेभीमा पनिर राख्दा पनिर मखनी पनि भनिन्छ। By chance left over tandoori चिकनलाई tomato ग्रेभीमा मिसाउँदा यस डिसको इन्भेन्सन भएको मानिन्छ। यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यदि मन परेमा like, comment, share and subscribe गरिदिनु हुन पनि अनुरोध गर्दछु। अर्को भिडियोमा कुनै नयाँ डिससहित उपस्थित हुनेछु। तबसम्मको लागि keep watching Culinary Artist Cooking channel. तबसम्मको लागि see you and bye bye.